40 सालसम्म चाहिँ के नभन्ने, कसैले के नसुनाउने। अनि हामी यहाँ बसेर 40 साल हुँदाखेरि बुढेसकाल भइसक्यो, मर्ने बेला भएन त। हामी कहाँ मर्नु जाऊ अहिलेदेखि? अब कहाँ जाने ठाउँ कहाँ?
त्यसपछि हामी अब मेयरज्यू कहाँ गयौँ। उहाँलाई हामीले धेरै समयसम्म कुरेर लगभग रातिको 8 बजीतिर हामी यताबाट गएको सबैजनाले भेट्यौँ। उहाँहरूलाई हामीले हाम्रो निवेदन पत्रहरू राख्यौँ, डाटाहरू सबै दियौँ। अनि हामीसँग वडा अध्यक्षज्यू पनि जानुभएको थियो। उहाँले पनि केही कुराहरू गरिदिनु भयो, गरिब दुखीहरूको बस्तीलाई चाहिँ अलिकति जोगाएर यो चिडियाखाना बनाइदिनुहोस्, यो समयमा उहाँहरू कहाँ जानुहुन्छ भनेर कुरा चाहिँ राखिदिनु भयो। तर मेयरज्यूबाट हामीले जस्तो किसिमको जवाफको आशा राखेका थियौँ, उहाँले केही निकास दिनुहुन्छ होला, केही हामीलाई चाहिँ आश्वासन दिनुहुन्छ होला, केही आशा दिनुहुन्छ होला भन्ने हामीले जुन एउटा आशा राखेका थियौँ, त्यस्तो खालको जवाफ चाहिँ हामीले पाउन सकेनौँ। उहाँले अब के गर्ने भनेर वडा अध्यक्षज्यूसँग कुरा चाहिँ गर्नुभयो अनि हाम्रो पत्र लिनुभयो, तर त्यस्तो हामीलाई केही पनि प्रतिक्रिया दिनु भएन।
10 हात 15 हात 20 हातै पर्ला, सर्लक्कै नम्बरीको आडमा बसेका छन्, एकदम भित्र बिचबिचमा बसेका पनि कोही छैनन्। अब 10-20 हात छोडिदिएर सबै बच्छन् भने किन मार्न पर्यो हजुर भन्दै म हिँडेको पनि हुँ। हिजो सबै मेयर साहबलाई पनि भनेको छु, अर्को सिडिओ साहबलाई पनि भने, वार्डन साहबलाई पनि भनियो। अब हजुर हजुर त भन्नुभयो सबैले। अब भोलि गर्ने के हो हुने के हो थाहा छैन। हामी आन्दोलनमा छौँ अहिले, जनताहरू निराश छन्। अब यो उहाँहरूको हातमा छ, उहाँहरूले कसरी मिलाइदिनुहुन्छ, उहाँहरूले मिलाउनै जरुरी छ। हामीलाई आशा बढी कहाँ लाग्छ भन्नुहुन्छ भने जनप्रतिनिधि हामीले जिताएर पठाएको प्रदीप यादव अनि त्यस पछाडि मेयर साहब, उहाँहरूकै हातमा छ। जनताको भोट खाएर गएर मेयर साहब बन्ने, जनताको भोट खाएर गएर सांसद बन्ने, आज तिनै जनता लात हान्नुभयो भने उहाँ पनि मोरे स्वर्गमा जानु नर्कै पर्नुहुन्छ। मेरो भनाइ यही हो।
राज्यले जबरजस्ती गर्यो, तपाईँहरूलाई उठाउन चाह्यो भने के गर्नु?
अब त्यसको लागि त हामी सङ्घर्षमा उत्रिनु पर्ने हुन्छ। अब त्यसका लागि अब हाम्रो सम्पूर्ण गाउँवासी मिलेर एक भएर नै हामी जुट्न लड्न पनि तयार हुनेछौँ।
दर्शकवृन्द नमस्कार। यतिखेर म वीरगञ्ज महानगरपालिका वडा नम्बर 32 को यो 10 बिघा भन्ने गाउँमा आइपुगेको छु। 10 बिघा त्यो ठाउँ हो जहाँ चाहिँ विशेष गरेर राज्यले अर्ग्यानिक चिडियाखाना बनाउने भनेर घोषणा गरेको छ र त्यसै अनुरूप चाहिँ नि नेपाली सेनाले काम गर्दै गरेको अवस्था छ। त्यसरी राज्यले अर्ग्यानिक चिडियाखाना, प्राकृतिक चिडियाखाना बनाउने भनेर अवधारणा ल्याउँदै गर्दा र यो वीरगञ्ज महानगरपालिकाको 32 वडा नम्बरमा पर्ने यो 10 बिघा गाउँको झन्डै 70वटा घरहरू चाहिँ यो चिडियाखानाभित्र परेको छ। यो जतिखेर सीमाङ्कन गर्ने काम भयो त्यतिखेर चाहिँ राज्यका कर्मचारीहरूले यहाँका सिधासादा गाउँलेहरूलाई धोका दिएको अवस्था छ। उहाँहरूले यो नम्बरी जग्गा र ऐलानी जग्गा कति रहेछ र हामीले यो चिडियाघर बनाउँदै गर्दाखेरि बाटो चाहिँ कताबाट लाँदाखेरि उचित हुँदो रहेछ भन्ने जस्ता गाउँलेहरूलाई भ्रम फैलाएर सीमाङ्कनको चाहिँ नि विशेष गरेर रेखा गर्ने काम गरियो र त्यो सीमाङ्कनलाई यकिन गर्दै गर्दाखेरि यो 70वटा भन्दा बेसी घरहरू चाहिँ आज विशेष गरेर चाहिँ यो चिडियाखानाभित्र परेको अवस्था छ र जिल्ला वन कार्यालयले 15 दिनभित्रमा यो सबै घर टहराहरू भत्काएर लैजानु, अन्यथा कानुनअनुसार गरिनेछ र त्यो लागेको खर्चदेखि माल सामान सबै जफत हुने र सम्बन्धित व्यक्तिलाई कानुनी कारवाहीसम्म गर्ने भनेर चाहिँ जुन सूचना गएको जेठको यो 28 गते 27 गते चाहिँ नि यहाँ टाँसेर गएको अवस्था छ। दर्शकवृन्द, हामी राज्यले विशेष गरेर एउटा आतङ्ककारी जस्तो सोझासाझा गाउँलेहरूलाई यसरी तर्साइरहेको र 2040 सालभन्दा अगाडिदेखि बसोबास गर्दै आएको यो गाउँका मानिसहरूसँग एकचोटि पनि तपाईँहरूलाई के कस्तो छ, कहाँ बस्नुहुन्छ, यहाँ चाहिँ नि यसरी चिडियाघर बन्न लाग्यो भनेर एकचोटिसम्म छलफल नगरिकन एकाधी रूपमा चाहिँ नि जसरी नोटिस टाङ्ने काम भएको छ, त्यसले गर्दाखेरि यस गाउँका सर्वसाधारण मानिसहरू एकदमै आतङ्कमा, एकदमै समस्यामा, पिर मर्कामा डुबेको छ र यसै कुरालाई चाहिँ नि छिनोफानो गर्नको लागि उहाँहरूले एउटा सङ्घर्ष समिति पनि बनाउनु भएको छ। आज हामी तपाईँलाई त्यो सङ्घर्ष समितिका पदाधिकारीहरू, गाउँका चाहिँ नि दाजुभाइहरूसँगको प्रत्यक्ष कुराकानीको लाई जोड्नेछौँ। तपाईँलाई राज्यको यो अवधारणा कस्तो लाग्छ?
राज्यले सुकुम्बासीलाई व्यवस्थित गर्न पर्नेमा उठीबास गर्न लाउँदैछ र कतै पनि क्षतिपूर्ति नदिकन उठेर जानु भन्ने जस्ता सूचनाहरू टाँस्दैछ। हैन, लोकतन्त्र हुँदै गणतन्त्र आएको यो राज्यमा साँच्चै नै गरिब निमुखाहरूको लागि बोलिदिने, उनीहरूले बसिरहेका बस्तीहरूलाई, उनीहरूले बसिरहेका घरहरूलाई तपाईँहरूकै हो भनेर भनिदिने उहाँले अहिलेसम्म कोही पाउनु भएको छैन। अनि विशेष गरेर उहाँहरूले यस्तो अवस्थामा पर्सा राष्ट्रिय निकुञ्जका वार्डेन, त्यसै गरिकन वीरगञ्ज महानगरपालिकाका मेयर र जिल्ला वनका डेफुलाई समेत भेटिसकेको अवस्था छ र उहाँहरूबाट कुनै सकारात्मक प्रतिक्रियाहरू, कुनै जवाफहरू नपाएको कारणले गर्दा निराश हुँदै उहाँहरूले एउटा सङ्घर्ष समिति बनाउनु भएको छ। आज हामी त्यही सङ्घर्ष समितिसँगको कुराकानीलाई तपाईँसँग जस्ताको तस्तै जोड्दैछौँ। हुन्छ, तपाईँलाई स्वागत छ।
Thank you.
यो समितिले कसरी काम गर्दैछ?
तपाईँको अहिले चाहिँ हामीले भन्नुपर्दाखेरि चाहिँ अब वन डिभिजन भनौँ होइन, अब मेयर साहेबसँग गएर चाहिँ हामी हाम्रो वन अब क्षेत्रमा परेको यति 100 घर धुरी भनौँ अनुमान होइन, यो चाहिँ पर्नु गएछ। यो तपाईँहरूले के हिसाबले गर्नुभयो, गाउँले जनताहरूप्रति केही सल्लाह सुझाव केही नदिकन तपाईँले एक्कासी चाहिँ यो 15 दिने म्याद राखिदिनु भएको हुनाले हामी हरेक अब ठाउँ भनौँ, वन डिभिजन भनौँ, अब हाम्रो सिडिओ कार्यालय, यो सबमा गएर चाहिँ हामीले एउटा पत्र बुझाउने कामहरू गरिरहेका छौँ।
यो यहाँ भएको कुरा चाहिँ के हो खास? तपाईँहरूले चाहिँ यसरी सङ्घर्ष समिति बनाउनु अनि त्यसपछि सबै के अरे चाहिँ सरकारी निकायहरूमा दौडाधुप गर्नु, वास्तवमा भएको कुरा चाहिँ के हो? हाम्रो दर्शकलाई अलिकति खुलेर बताइदिनुहोस् त।
वास्तवमा भएको कुरा चाहिँ यहाँ अब चिडियाखान आयो भने पहिले त सबैले नै यहाँ ताली मार्ने कामहरू भयो होइन। त्यसपछि चाहिँ यहाँ चिडियाखानले आफ्नो गाउँ बस्ती नै उठाउने प्रक्रिया अगाडि बढाएको कारणले हामी कहाँ जाने, कसरी जाने, कुन आधारमा हटाउने होइन, अब हाम्रो के व्यवस्था छ त, राज्यले के व्यवस्था गर्ने? अब हाम्रो त यताउति अरू ठाउँमा अब जग्गा जमिन नभएको एकदम गरिब पीडित मान्छे भएको कारणले अनि हामी चाहिँ अब कसरी हुन्छ, के गरेर हुन्छ, हाम्रो अब घरबास बस्नु पऱ्यो भन्ने चाहिँ चाहनाले हामी सङ्घर्ष समिति एउटा गठन गरी
यो चाहिँ जस्तो चिडियाखाना बनेको भएर बस्ती उठाउन पर्ने भन्ने कुरा छ, तर बस्तीदेखि जङ्गल निकै पर छ, अनि त्यसपछि जङ्गलमा मात्रै बाउन्ड्रिङ गर्नलाई चाहिँ उनीहरूलाई तपाईँले पहल गर्नु भएन?
त्यसको लागि नै हामी अब हाम्रो जुन बस्ती छोडेर चाहिँ जङ्गलको एउटा खोला छ हाम्रो होइन, बस्तीभन्दा अलिक पछाडि सानो एउटा खोला छ, त्यो खोलालाई छोडेर जङ्गलको किनारबाट चाहिँ तपाईँहरूको चिडियाखानको व्यवस्थापन गर्नु भन्ने हामी त्यही अनुरोध गरिरहेको छौँ। त्यसैको लागि नै हामी हिँडिरहेको छौँ।
जस्तो यो जिल्ला वन कार्यालयले सूचना निकालेको छ 15 दिनभित्र यो सबै बस्तीहरू उठाउनु, अन्यथा चाहिँ नि उनीहरूले डोजर ल्याएर ल्याउने र क्षतिपूर्ति पनि बेहोर्न पर्ने भन्ने कुरा छ। अब लगभग हामीसँग जम्मा 7 दिन जति समय होला, यो भित्रमा के तपाईँहरू उठाउनुहुन्छ?
अब त्यो हामीले चाहिँ उठाउनु भन्ने कुरा चाहिँ अहिले असफल छ होइन। अब हाम्रो न बस्ने व्यवस्था न केही, अब हाम्रो बस्ने व्यवस्था नभए हामी कसरी यहाँबाट उठ्ने त? राज्यले त्यो व्यवस्था गराइदियो भने हामी उठ्न पनि अब बाध्य नै हुनुपर्नेछ।
राज्यले जबरजस्ती गर्यो तपाईँहरूलाई उठाउन चाह्यो भने के गर्नु?
अब त्यसको लागि त हामी सङ्घर्षमा उत्रिनु पर्ने हुन्छ। अब त्यसको लागि अब हाम्रो सम्पूर्ण गाउँवासी मिलेर एक भएर नै हामी जुट्न लड्न पनि तयार हुनेछौँ।
दर्शकवृन्द, हामी तपाईँलाई स्मरण गराउन चाहन्छौँ, पूर्व वन मन्त्री हाम्रो विशेष गरेर प्रदीप यादवज्यूले चाहिँ पर्साको यो वनलाई एउटा प्राकृतिक चिडियाखानाको रूपमा यसलाई निर्माण गरेर पर्यटनको लागि विकास हुन्छ भन्ने अवधारणा ल्याउँदै गर्दाखेरि अनि यो वनको छेउमै भएको यो घरधुरीहरूलाई समस्या परेको छ। अनि गाउँलेहरूको चाहना चाहिँ वनलाई मात्रै कभर गरोस् भन्ने हो, तर जिल्ला वन डिपो कार्यालयले चाहिँ बस्तीलाई पनि भित्र पारेको अवस्था छ। यस्तो अवस्थामा यो घरलाई चाहिँ, यो घरधुरीलाई कहाँ लाने, कसरी लैजाने भन्ने कुनै पत्तो नभइकन अचानक चाहिँ यो सूचना जाहेर भएको अवस्थामा उहाँहरूले यो सङ्घर्ष समिति बनाएको छ। तपाईँसँग हामी त्यो सन्दर्भमा कुराकानी जोडिरहेका छौँ। यसै सेरफेर रहेर हामी केही कुराकानी यहाँका युवाहरूसँग पनि गर्नेछौँ। हाम्रो प्रोग्रामलाई तपाईँले हेर्दै गर्नुहोला। हुन्छ, हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, thank you.
हुन्छ, तपाईँहरू के भन्न चाहनुहुन्छ यस विषयमा?
हजुर, यस विषयमा अब हाम्रो धारणा भनेको अब यो हाम्रो बुढापाकादेखि अब गरिआएको भोगचलन गरिआएको लगभग 40-50 वर्ष भयो यहाँ। अब यसको लागि चाहिँ हाम्रो चाहिँ अब यो घरबार नै उठ्ने भयो। यसको लागि चाहिँ अब प्रशासनमा गएर हामीले कुरा नि राखेका छौँ। अब यसको प्रक्रिया के कस्तो आउँछ।
तपाईँको आफ्नो घर पनि पर्छ?
हजुर हजुर, मेरो नि घर पर्छ।
तपाईँहरू के मनसाय बनाइरहनु भएको छ? अब सरकारले जाऊ भनेको छ, उठाऊ भनेको छ, उठाइहाल्ने मनसाय हुनुहुन्छ?
अब त्यस्तो त्यस्तो नि लाग्छ, अब कहिले त राख्छ जस्तो नि लाग्छ। अब सरकारले, अब सरकारको हो, अब जनता नि सरकारको हो, अब यहाँको भूभाग नि सरकारकै हो।
अब
यहाँ वडा प्रतिनिधिहरू हुनुहुन्छ, जनप्रतिनिधि समुदायका वडाका अध्यक्ष हुनुहुन्छ, मेयर हुनुहुन्छ होइन, लगायत अन्य पार्टीका चाहिँ नि सभापतिदेखि लिएर अध्यक्षहरू हुनुहुन्छ। उहाँहरूसँगको कस्तो कुराकानी भइरहेछ त?
कुराकानी त अब भइरहेछ हुन त, अब त्यसको प्रक्रिया चाहिँ अब कस्तो आउँछ अब त्यो हेर्दै जाउँ। अब छ हुन त भइरहेछ कुरा।
उहाँले के भन्नुभयो?
उहाँहरूले त अब त्यस्तो आत्तिनु पर्दैन, त्यस्तो डराइहाल्नु पर्ने खालको त्यस्तो सन्देश त दिएको छैन उहाँहरूले, राम्रै प्रक्रिया दिएछ दिनु त। तर अब के हुन्छ त्यसको प्रक्रिया कस्तो आउँछ हेरौँ।
छोटो संवादको लागि यहाँलाई धन्यवाद।
हस् त।
हजुर नमस्कार।
नमस्कार।
तपाईँको शुभ नाम?
शम्भु विक।
तपाईँ यही गाउँको बासिन्दा हुनुहुन्छ?
हजुर, वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 32 रामवन 10 बिघा। आज हामीलाई राज्यले घरविहीन गरेको छ। हामीलाई घाँस कि कपासको व्यवस्था राज्यले गर्नु पर्यो। यो नोटिस अन्यायपूर्ण छ र हाम्रो छिटोभन्दा छिटो पुनर्वासको व्यवस्था गर्नु पर्यो, अनि मात्रै यो गाउँ हामी खाली गर्नु छ।
तपाईँ यहाँ बस्दै हुनुहुन्छ?
हामी 2043 सालदेखि बसोबास गर्दै आएको छौँ र यहाँका नेताहरूले पटक पटक झुटा आश्वासन दिएर हामी भोट दिने क्रम जारी नै रह्यो। धेरै आयो तर तपाईँहरूलाई नम्बरी बनाइदिन्छु भने, तर आजसम्म न त राज्यले व्यवस्था गरेको छ न त नेताहरूले। र आज अचानक हामीलाई यो नोटिस जारी गरेर राज्यले लखट्ने काम गरिरहेछ र यो अन्धकारमा राखेर थाहै नदिकन तपाईँहरूलाई यस गाउँको बस्तीबाट हामी के अरे अलग्गै तरिकाले गर्छु, तर तपाईँहरूको बास उठ्दैन भनेर हामी काम गरेर खाने मान्छे गरिब भएको हुनाले हामीलाई थाहै नभएको अवस्था छ। र यहाँ केही बासिन्दाहरूले पनि त्यस्तै, उहाँहरूको पनि चाहना त्यस्तै हो, त्यही भएर हामीले वास्ता गरेनौँ। अचानक
उहाँले यसरी सिमाना लाउन आउँदाखेरि केही पनि भनेन?
उहाँहरूले हो हामीले सोधेको हो, तर उहाँहरूले तपाईँहरूलाई केही असर पर्दैन, तपाईँहरूको पुनर्वास यथावतै रहन्छ र हाम्रो चिडियाखानाको काम पनि चालु हुन्छ, तर तपाईँहरूलाई कुनै के अरे असर पर्दैन भनेर हामी ढुक्क थियो। तर यो नोटिस अचानक आएको हुँदा हामीलाई आपत्तिजनक छ, खेदपूर्वक छ।
दर्शकवृन्द, अब के अरे चिडियाखाना बन्छ र पर्यटनको विकास हुन्छ र गाउँमा पनि आय स्रोतहरू बढ्छ भनेर प्रलोभन दिँदै गर्दा र अब विशेष गरेर अन्त अन्त अवस्थामा आउँदाखेरि गाउँ नै उठाउने अवस्था सिर्जना भएको अवस्था यहाँ छ। हामी यसै सेरोफेरोमा केही दिदीबहिनीहरूसँग कुरा गर्दैछौँ। हुन्छ, नमस्कार।
नमस्कार।
तपाईँले यो चिडियाखाना र उठ्ने बस्तीको विषयमा, बस्तीलाई उठाउँ भन्ने विषयमा केही कुरा राखिदिनुहोस् त।
ए अब हामीलाई अब पहिला यो कुराहरू हामीलाई केही थाहा भएन, एकैचोटि ल्याएर नोटिस टाँगिदिएको छ यहाँनिर होइन। अब पहिला भन्यो यहाँनिर के अरे चिडियाखानाको लागि मात्रै हो, तपाईँहरूको घरबासी केही छुँदैन भनेर भन्यो। अहिले एकैचोटि 10 दिनको भाका राखेर यहाँ ल्याएर नोटिस टाँसिदिएको छ। अनि अब भोलि कि गरिब जनतालाई बस्ने ठाउँ दिलाइदिन पर्यो। एकैचोटि चाहिँ उठाएर अब कहाँ जान्छन् यिनीहरू? अहिलेको बसोबास होइन, 30-40 वर्ष भइसकेका छन् यहाँनिर, हो कि होइन? अनि भनेपछि अब कि पहिल्यै भन्न पर्यो, पहिल्यै आएर भन्न पर्यो, ल तपाईँहरू गाउँकोले पनि भन्नु पर्यो नि, थाहा पाएपछि वडा अध्यक्षले भन्नु पर्यो, ल तपाईँहरूको यहाँनिर यस्तो हुँदैछ है, तपाईँहरूको यहाँ बसेको ऐलानीमा बासीहरू के गर्नुहुन्छ, तपाईँहरू कसो गर्नुहुन्छ, यस्तो सूचना आइसकेछ भनेर वडा अध्यक्षले नि भन्नु पर्यो, गाउँको कोही जान्ने बुझ्नेले नि पछि लाएर हिँड्नेले भन्न पर्यो। अब यहाँ अहिले गएर एकैचोटि यो गरिब कहाँ जाने? अहिले डोजर ल्याउँछु रे, के ल्याउँछु रे, कहाँ जाने यिनीहरू? हामी कहाँ जाने?
डोजर ल्यायो भने तपाईँहरूले चाहिँ डोजर लाउन दिनुहुन्छ र?
हामी त डोजरमा नि गएर पस्ने हो नि, त्यही डोजरमा तेर्सो पर्ने हो नि। कि ठगन लाउनु पर्यो गरिब जनतालाई, चाहिँदा भाँडो नचाहिँदा ठाँडो त गर्न पाइएन नि।
हजुर बहिनी नमस्ते।
नमस्ते।
हामी विशेष गरेर यो बस्तीलाई उठाउँदैछ अरे भनेर सूचना प्राप्त भएर आएका छौँ होइन। यो बस्ती उठाउँदै गर्दा यो नोटिस पनि उहाँहरूले निकाल्नु भएको छ, यस विषयमा तपाईँ के भन्नुहुन्छ?
यस विषयमा त अब हामीलाई सूचना पाएको चाहिँ हामीले 32 गते, तपाईँको त्यो सूचना गरेको चाहिँ तपाईँको उनीहरूको 27 गते रहेछ। गाउँलाई अब यसो के अरे धक्का दिने थाहा भएको भए सायद हामीले सूचना यो चिडियाखाना राख्नै नदिन्थ्यो होला। अब पहिला उनीहरूले हामीलाई गाउँलेलाई धक्का जाँदैन, यहाँ तपाईँहरूलाई केही हुँदैन, तपाईँहरूको यहाँ विकास हुन्छ, राम्रो हुन्छ, तपाईँहरूलाई के अरे व्यापार गर्नलाई राम्रो हुन्छ भन्नुभयो उहाँहरूले होइन। त्यसपछि अब होला नि त गाउँघरमा गाउँमा के अरे विकास हुन्छ, राम्रो हुन्छ भनेर अब गाउँलेलाई फकाएपछि अब खुसी लाग्यो सबैलाई, ल राख्नुपर्छ भन्ने भयो।
त्यसपछि आएर अब उनीहरू आउने जाने नाप्ने गर्ने, अब हामीलाई त अब विश्वास लाग्यो नि त, उनीहरूको अब जङ्गलको खेत हो, आफै जान्छ आफै नाप्छ भनेर।
त्यति बेलासम्म केही भनेको थिएन।
हामीले भनेको थिएन। जब तपाईँको त्यो सूचना आयो टाँग्यो, त्यसपछि चाहिँ हामीलाई अब चाहिँ हामी उठाउने रहेछ, यिनीहरूले हामीलाई यति 15 दिनको म्याद दिएको छ, कहाँ जाने भनेर। त्यसपछि चाहिँ गाउँले हामी सबैजना, त्यसपछि चाहिँ सबैजना आफू आफै कुद्ने भयो के कहाँ गएर।
तपाईँको आफ्नो घर पनि परेको छ यसमा?
हजुर छ, सबैको छ। यहाँ यो भएको यो पुरै गाउँ पुरै नै हो, तपाईँको यता जङ्गलमा पर्छ।
जस्तो यहाँ जनप्रतिनिधिहरू छैन, वडामा चाहिँ 5 जना हुन्छ, सदस्यसम्म कोही छैन,
जनपति भनेकै यहाँ हाम्रो बुझ्ने भनेकै एउटा सुसन दाई हुनुहुन्छ, एउटा माइकल दाई हुनुहुन्छ, उहाँ दुइटा नै हो अगुवा भएर काम गर्ने।
वडा सदस्यहरूसम्म छैन,
वार्ड अध्यक्ष त छ नि सर, के गर्ने, उहाँहरू अगाडि आयो भने बोल्यो भने हामी तिमीहरू जहाँ जान्छ त्यहीँ जान्छ भन्छ। अब हामी गएर चाहिँ ऊ जाने अरे, उसले पो गर्ने हो त हामीलाई।
वडा अध्यक्षले पनि केही पहल गरेको छैन।
अह गरे होइन, जानु भएको थियो उहाँहरू एउटा नोटिस लेखेर
जस्तो वडा अध्यक्ष नभए पनि त अब जस्तो के अरे यहाँनिर नेपाली कङ्ग्रेस छ, नेकपा माओवादी छ, रासपा छ, उहाँहरूका नेताहरूबाट केही पहल भएको छैन।
उहाँले गरिदिनु भयो बल भइरह गाउँको अब जति पनि भएको, अब तपाईँको काङ्ग्रेसकै भयो एमालेकै भयो, सबै हाम्रै गाउँको मान्छेहरूले नै बल गरेर त यहाँसम्म पुगेको आज यत्रो फाइले त, नत्र कसले नै गरिदिए र हामी आफै गाउँले कुदेर हातमा हात साथमा साथ दिएको भएर पो यहाँसम्म आयो त। अझ
अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ, यो बस्ती सरकारले उठाउँदै गर्दा तपाईँले उठाउन दिन्छु दिन्न, सङ्घर्ष गर्छु, के भन्नु
यस्तो हो, सरकारले उठाउनु भन्दा पनि हामी गाउँले कहाँ जाने, यत्रो गाउँ 80-90वटा घर छ, यो घरलाई धुरीलाई त तपाईँको व्यवस्थापन त गर्नु पऱ्यो उहाँहरूले। जनता त हामी पनि हो नि त, होइन र? जनता हामी पनि हो, राखोस् उहाँहरूको जङ्गल हो, जेसुकै गरोस् हामीलाई मतलब होइन, तर यो हाम्रो गरिब टोललाई चाहिँ कहाँ राख्नुपर्ने उहाँहरूले सुरक्षित गर्नुपर्छ। अनि उहाँहरूको जेसुकै हामीलाई त्यो।
हुन्छ? हामीसँग छोटो संवादको लागि यहाँलाई धेरै धन्यवाद। हाम्रो बिचमा 75 वर्षको आमा हुनुहुन्छ। उहाँ जतिखेर यहाँ आउनु भएको थियो उहाँको उमेर त्यति थिएन, उहाँ 40 सालमा यहाँ आउनुभएको छ। 2040 सालदेखि उहाँ यहाँ बसोबास गर्दै हुनुहुन्छ। हामी उहाँसँगको छोटो कुराकानी पनि तपाईँसँग सुनाउँदैछौँ। आमा नमस्कार।
नमस्कार।
तपाईँले यहाँ 40 सालदेखि बस्दै आउनु भएको छ, अब बुढेसकालमा चाहिँ नि यो सरकारले उठेर जा 15 दिनभित्रमा घरबार लैजा भन्छ, तपाईँले सुन्नु भएको छ?
सुनेको हो, सुनेको हो। अनि त्यति वर्ष 40 सालसम्म चाहिँ के नभन्ने कसैले, के नसुनाउने। अनि हामी यहाँ बसेर 40 साल हुँदाखेरि बुढेसकाल भइसक्यो, मर्ने बेला भएन त। हामी कहाँ मर्नु जाऊ अहिलेदेखि? अब कहाँ जाने ठाउँ, कहाँ के ठाउँ देखाउनु पर्यो हामीलाई?
यो सुनेकोबाट राति तपाईँलाई निन्द्रा लाग्छ लाग्दैन, पिर कस्तो लागिरहेछ?
के निन्द्रा लाग्छ हामीलाई? अब यति साल यहाँसम्म बस्यो, यहाँ बसेर यति साल भयो हामीलाई। अब त्यति साल हुँदाखेरि अहिले उठाउँछु भन्ने कुरो सुन्दाखेरि अचम्मै भयो हामीलाई। भएन।
दर्शकबिन तपाईँले सुन्दै हुनुहुन्छ 75 वर्ष भइसकेको आमालाई जसलाई राति पनि निद्रा लाग्ने अवस्था छैन, यो अवस्थाले गर्दाखेरि, यो सूचना र यो चाहिँ नि सरकारको कामले गर्दाखेरि हामी उहाँहरूको पिरमर्कालाई तपाईँ कहाँ जोडिरहेका छौँ। तपाईँले यसलाई लाइक, सेयर र कमेन्ट गरेर वीरगञ्ज महानगरपालिकाका मेयर साहबको कानसम्म पुर्याइदिनको लागि तपाईँलाई अनुरोध गर्दछु। राज्यको सम्बन्धित निकायको कानसम्म तपाईँले यसलाई पुर्याइदिनको लागि तपाईँलाई अनुरोध गर्दछु, किनभने उहाँहरू साह्रै पीडामा हुनुहुन्छ। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई पनि त्यस्तै लागेको छ हजुर। धेरै वर्ष भयो, 40 सालमा हामी आएको, बसेको, बसोबास भएको। अहिले 15 दिनमा उठाउने घर भन्दाखेरि हामी दङ्गै पऱ्यो, न खानेको बास हुने ठेगाना नहुने।
यो देशको सरकारलाई के भन्न चाहनुहुन्छ?
अब खै सरकारले सुन्यो कि सुनेन, सरकारले देख्यो कि देखेन यो जनतालाई
सरकारै छैन जस्तो भयो होइन?
थाहा छ कि छैन, हामीले थाहा छैन।
अहिलेसम्म कोही नेताहरू, कोही सदस्य, वडा अध्यक्षहरू यहाँ आएको छ?
आएको छैन, हामीलाई भनेको पनि छैन, सुनेको पनि छैन यो कुरा। बिचमा आएर मलाई अब यति दिनमा तिमी उठाउँछु, तिमीहरू उठाउँछु भनेर सूचना टाँस्न आयो। अनि त्यतिकै हामी भात तात खाने निन्द्रा भोक छैन आज।
चिन्ता लाग्यो त्यहाँदेखि।
चिन्ता लाग्यो, मर्ने बेला भयो। अब छोराछोरीको भविष्य कस्तो हुन्छ होला थाहा छैन।
दर्शकबिन, हामीसँग यो चाहिँ सङ्घर्ष समितिका 11 जना जुन सदस्य बनेको एउटा सङ्घर्ष समितिको टिम छ, त्यो सङ्घर्ष समितिका सचिव रविन श्रेष्ठ हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। हुन्छ, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
हामीले हिजो सुन्यौँ तपाईँहरू चाहिँ नि के अरे महानगरपालिकाको मेयरसँग साथै चाहिँ नि डेफू साहबसँग बसेर कुराकानी गर्नु भएको थियो अरे, कस्तो प्रतिक्रिया रह्यो उहाँहरूको?
हामी यताबाट सङ्घर्ष समितिको केही सदस्यहरू, अध्यक्षज्यू लगायत हाम्रो गाउँ समाजको बुद्धिजीवी अग्रज्यूहरूसँग डेफुका यो हाम्रो वार्डनकामा पनि गयौँ, त्यसपछि मेयरज्यूकोमा गयौँ, महानगरमा। त्यसपछि हामी सिडिओ कार्यालय पनि गयौँ। अनि उहाँहरू सबैजनासँग हामीले हाम्रो यो गाउँको विषयमा, यो सूचनाको विषयमा उहाँहरूसँग कुरा राख्दा, पत्रहरू निवेदनहरू राख्दाखेरि यहाँको सबै गाउँवासीहरूको यो सबै डाटाहरू कलेक्सन गरेर दिँदाखेरि उहाँहरूले चाहिँ अब एउटा कार्यालयमा जाँदाखेरि अर्को कार्यालयमा जानुपर्छ भन्ने खालको कुरा उहाँले गर्नुभयो। सिडिओ जस्तै हामी सिडिओ अफिसमा गयौँ, उहाँहरूले चाहिँ के भन्नुभयो भनेदेखि अब तपाईँहरूले चाहिँ आफ्नो जनप्रतिनिधि मेयर कहाँ गएर यो कुरा राख्नुहोस्, उहाँमा नै यो कुराहरू चाहिँ सबै कुरा हुनसक्छ, उहाँले नै निकास दिन सक्नुहुन्छ भन्ने कुरा गर्नुभयो। त्यसपछि हामी अब मेयरज्यू कहाँ गयौँ, उहाँलाई हामीले धेरै समयसम्म कुरेर लगभग रातिको 8 बजीतिर हामी यताबाट गएको सबैजनाले भेट्यौँ। उहाँहरूसँग उहाँलाई हामीले हाम्रो निवेदन पत्रहरू राख्यौँ, डाटाहरू सबै दियौँ। अनि हामीसँग वडा अध्यक्षज्यू पनि जानुभएको थियो, उहाँले पनि केही कुराहरू गरिदिनु भयो। गरिब दुखीहरूको बस्तीलाई चाहिँ अलिकति जोगाएर यो चिडियाखाना बनाइदिनुहोस्, यो समयमा उहाँहरू कहाँ जानुहुन्छ भनेर कुरा चाहिँ राखिदिनु भयो। तर मेयरज्यूबाट हामीले जस्तो किसिमको जवाफको आशा राखेका थियौँ, उहाँले केही निकास दिनुहुन्छ होला, केही हामीलाई चाहिँ आश्वासन दिनुहुन्छ होला, केही आशा दिनुहुन्छ होला भन्ने हामीले जुन एउटा आशा राखेका थियौँ, त्यस्तो खालको जवाफ चाहिँ हामीले पाउन सकेनौँ। उहाँले अब के गर्ने भनेर वडा अध्यक्षज्यूसँग कुरा चाहिँ गर्नुभयो अनि हाम्रो पत्र लिनुभयो, तर त्यस्तो हामीलाई केही पनि प्रतिक्रिया दिनु भएन।
जस्तो उहाँको मनसाय चाहिँ जसरी हुन्छ बस्ती हटाएर चिडियाखाना बनोस् भन्ने जस्तो हो।
उहाँको अब उहाँको जुन विचार यसो हामीले बुझ्दाखेरि चाहिँ अब जनताप्रति त्यति धेरै उहाँ चासो त हुनुहुन्न। अनि अब उहाँले अब चासो देखाउनुहुन्छ कि हुन्न भन्ने कुरा उहाँले बोलेर प्रतिक्रिया जनाउनु भएन। अब उहाँले चाहिँ अरू अरू बेला पनि दिएको प्रतिक्रिया अनुसार चाहिँ म धेरै बोल्दिनँ, अब काम मात्र गर्छु भन्ने खालको उहाँको प्रतिक्रिया छ। अब त्यो अनुसार उहाँको मनमा के छ भन्ने कुरा हामीले बुझ्न सकेनौँ।
जस्तो यो काम चाहिँ विशेष गरेर साझेदारी वन, जिल्ला वन, त्यसपछि पर्सा निकुञ्ज अनि त्यस यो नगर, यो चारैवटाको चाहिँ नि संयुक्त उसमा हुँदैछ। अनि त्यसरी उहाँहरू एक ढिक्क भएर अगाडि बढ्दै हुनुहुन्छ, जसरी पनि चाहिँ एउटा अर्ग्यानिक प्राकृतिक चिडियाखाना बनाउने भनेर। त्यसो गर्दै गर्दाखेरि राज्यलाई यो गाउँको विषयमा पनि चिनारी हुन्छ, यो गाउँकोमा को पनि सुन्दरता बढ्छ। अनि त्यसरी त्यो चिडियाखानामा निरीक्षण गर्न आउने पर्यटनको कारणले गर्दाखेरि गाउँमा पनि आम्दानीका स्रोतहरू खुल्छ। अब त्यति कुराहरू हुँदा हुँदै पनि तपाईँहरूको घर चाहिँ परेको छ। घर बाहेक तपाईँहरूले चाहिँ चिडियाखाना बनाउनुहोस्, त्यो वनको सिमाना घेरेर भन्न चाहनुभयो कि अब यो बस्तीलाई ठिकै छ, राज्यले चाहिँ हटाउँछ भने एक ठाउँमा व्यवस्थित गराएर हटाओस् भन्न चाहनुभयो?
हामीले चाहिँ हाम्रो सबै निकायको हाम्रो हाकिम साहबहरूलाई, मेयर साहबदेखि लिएर सिडिओ साहब सबै अफिसहरूमा हामीले एउटै कुरा के राखेका छौँ भनेदेखि हाम्रो यो बस्ती चाहिँ धेरै लामो समयदेखिको बस्ती हो, लगभग 40-45 वर्ष 50 वर्ष पुरानो बस्ती हो। यो बस्तीलाई अरू ठाउँमा स्थानान्तरण गर्ने भन्दा पनि, हटाउने भन्दा पनि, राख्ने भन्दा पनि हामी जुन ठाउँमा बसिरहेका छौँ यो बस्तीलाई नहटाइयोस्, यो हामी जहाँ बसिरहेका छौँ सबैजनाले बसिरहेको ठाउँ बस्न पाऊँ। त्यसपछि त्योभन्दा बाहेकको अरू जमिनहरू तपाईँहरू लिन चाहनुहुन्छ भनेदेखि, चिडियाखानाको लागि प्रयोजन गर्न चाहनुहुन्छ भने हामी दिन तयार छौँ। चिडियाखाना पनि बनोस्, हाम्रो बस्ती यहाँबाट उठ्नु भएन, यो बस्ती चाहिँ अरू ठाउँमा जानु भएन, हाम्रो यही माग हो।
तपाईँहरू के भन्नुहुन्छ भन्नुहोस् त? त्यसो भए हामीले तपाईँलाई स्थलगत भ्रमण गरेर जस्ताको तस्तै कुराकानीहरू राख्यौँ। यो बस्ती 40 सालभन्दा अगाडिदेखि नै बसोबास गर्दै आएको बस्ती हो, कुनै वन फाँडेर बसेको बस्ती होइन। राज्यले सुकुम्बासीहरूलाई व्यवस्था गर्ने भनेर नीति नियम ल्याउँदै गर्दा र नीति नियममा पहल भएर फारमहरू भर्दै गर्दा अचानक निकुञ्ज र यो पर्सा साझेदारी वन र जिल्ला वन कार्यालयको अनि साथै यो महानगरपालिकाको संयुक्त कार्यान्वयनमा यो काम हुन गइरहेको छ। यो काम गर्दै गर्दा अत्यन्तै यो काम राम्रो छ, तर यो कामलाई चाहिँ विशेष गरेर गर्दै गर्दाखेरि यो 70 भन्दा बेसी घरधुरी चाहिँ कहाँ जाने? एकचोटि राज्यले यसतर्फ पूर्ण विचार गरोस् र स्थानीयहरूको आवाज सुनोस् र उहाँहरूले चाहिँ नि विशेष गरेर भोगचलन गर्दै आएको जग्गा र वनको जग्गा चाहिँ धन्नै 1000 मिटरभन्दाको दूरीमा छ। अनि राज्यले यदि वनलाई मात्रै तारजाली गरेर यो अर्ग्यानिक चिडियाखाना बनाउँदाखेरि एकदमै उपयुक्त देखिन्छ। यसमा बेलैमा चाहिँ नि राज्यले विचार पुऱ्याओस् भन्दै बिदा हुन्छु। क्यामेरामा सुनिल तामाङ साथ म आशिष लामा बिदा हुन्छु। नमस्कार। बुवा, यहाँलाई स्वागत छ।
धन्यवाद बाबु।
यो चिडियाखाना बन्दै गर्दाखेरि कति खुसी हुनुहुन्छ?
हामीले यस्तो भयो बाबु, अब सुरुकै कुरो गर्नु पऱ्यो गर्दाखेरि होइन, यहाँ चिडियाखाना खोल्ने भन्ने यहाँ माथिबाट केन्द्रबाट साथीहरू सरहरू आउनुभएको थियो। अनि तपाईँहरू खुसी कि नखुसी भनेर सोध्नुभएको पनि हो। सोद्धाखेरि हामीले भन्यौँ हाम्रो गाउँ क्षेत्रलाई असर नपर्ने गरेर वनतिर खोल्नुहुन्छ भने हामी एकदम खुसी छौँ।
त्यतिखेर चाहिँ के भनेको थियो? वनतिरै खोल्ने भनेको थियो
त्यतिखेर वनतिरै खोल्छौँ, तपाईँहरूको असर पर्दैन, चिन्ता नगर्नुहोस् भनेर यहाँ सबैलाई सोध्नु पनि भएको हो।
अहिले त यसो सीमाङ्कन हुँदाखेरि चाहिँ नि यो बस्तीलाई पुरै चाहिँ नि चिडियाखानाभित्र पारेछ नि त।
अब त्यही विषयमा भन्दैछु। अब त्यो त्यस्तो भन्नुभयो, अहिले आएर वन विभागले आएर सबै सिमाना खोज्ने, किला गाड्ने, अनि हाम्रो मेयर साहब अथवा अरू को को सरहरू हुनुहुन्छ यसमा सम्मिलित मलाई थाहा छैन। र उहाँहरूले पनि उहाँहरूसित पनि हामी राय सल्लाह केही गर्दा खोइ यो वनले होला भन्नुहुन्छ, कोही मेयरले होला भन्नुहुन्छ, कोही वार्डनले।
हामीले सुनेको चाहिँ यो जब यो सरकारी कर्मचारीहरू आएर सीमाङ्कन गर्ने बेलामा चाहिँ कतिजनाले हामी यहाँबाट 20 फिटको बाटो बनाउँछौँ, त्यस कारणले गर्दाखेरि निरीक्षण गर्दैछौँ भन्यो अरे। कतिले चाहिँ नम्बर र ऐलानी कति रहेछ हेरेको मात्रै हो भन्यो अरे। यो कुरा सत्य हो?
अब नम्बरी ओइलानी हेर्न आउनुभएको हो कि छुट्याउन आउनुभएको उहाँहरूले जान्नुहुन्छ। हामीलाई यथार्थ कुनै पनि जनताहरूलाई राखेर सोध्नुभएको छैन अहिलेसम्म। हाम्रो मेयर साहब पनि आउनु भएन, वडा अध्यक्ष आउनु भएन। हामीसित लोकल मान्छेहरूसित उहाँहरूले आएर यदि सत्यता नै खोज्ने हो भने के छ तपाईँहरूको बसाइ कता, ओइलानी नम्बरी के छ, कसरी बस्नुभएको छ भनेर बुझ्नुपर्ने पनि हो। उहाँहरूले बुझ्नु भएन। हामीले सरसरी हेर्दाखेरि हामीलाई जङ्गलमा चिडियाखाना खोल्नु छ, 50 हेक्टर कति भन्नुभएको थियो, र हाम्रो क्षेत्रलाई असर नपारिकन खोल्नुहुन्छ भने हामी त्यसमा विरोधी छैनौँ। किनभने विकासको विरोधी गर्नु भनेको नराम्रो कुरो हो, विकास हुनु राम्रो हो, एकदम खुसी भनेर हामीले भनेको हो।
जस्तो अब यो साझेदारी वन, त्यसपछि हाम्रो पर्सा राष्ट्रिय निकुञ्ज, साथै जिल्ला वन कार्यालय सबैको चाहिँ साथै हाम्रो महानगरपालिका, यो तिनैजनाको सहमतिमा यो राष्ट्रिय चिडियाखाना बन्दैछ। अनि अघि तपाईँले भन्दै हुनुहुन्थ्यो जनतालाई मर्का परेको कुरा लिएर हामी चाहिँ सिडिओ कहाँ गयौँ, हामी वार्डन कहाँ गयौँ, मेयर साहब कहाँ गयौँ, उहाँहरूको प्रतिक्रिया कस्तो रह्यो?
सबै कहाँ गइसक्यौँ अब हामी मेयर के अरे वार्डन साहबकोमा पनि गयौँ, अनि सिडिओ कहाँ पनि गयौँ, मेयर साहबकोमा पनि गयौँ, हामी वन डिभिजन कार्यालयमा पनि गयौँ, हामीले पत्रचार पनि दिएका छौँ है। अब यसको प्रतिक्रिया सुन्न बाँकी छ, हामी भोलि पर्सि फेरि जानुपर्ने हुन्छ, हामी दिएर मात्रै आएका छौँ।
अब त जस्तो 15 दिनभित्र घर खाली गर्नु भनेर जिल्ला वन कार्यालयले यो ज्येष्ठको 28 गते सूचनै टाँसेको छ त।
त्यही सूचना नटाँसिन्जेल हामीलाई केही थाहै भएन। अब टाँसिसकेपछि यस्तो अपरझट यस्तो के हो यो भन्ने भयो नि त हामीलाई। त्यसर्थ हामी चारैतिर आफ्नो निकायमा गइयो। हाम्रो भनेको को भन्दा ठिक छ, वन विभागले आफ्नो जग्गा खोज्यो, अब वार्डन साहबले आफ्नो एरियामा काम गर्ने जति आफ्नो क्षमता हो त्यो अनुसार उहाँले गर्नुहुन्छ। हामी जाने कहाँ भन्दा हामी मेयर कहाँ, हामीले त भोट हालेर जिताएको मेयर हो, हामीलाई सहयोग गर्नुपर्ने मेयर साहबले हो भनेर हामी मेयर साहब कहाँ गएछौँ। पत्रिका हामीले एउटा कागजपत्र पठाएका छौँ। र अब बाँकी मेयरले कुरा सुन्नुभएको छ, जवाफ के दिनुहुन्छ पर्सि आउनुहोस् भन्नुभयो।
मेयरले सुन्नु भएन कुरा? अब यो मेयरको जवाब पर्खिँदा पर्खिँदा फेरि चाहिँ तपाईँको जिल्ला वन कार्यालयले डोजर लिएर आउला त।
अब यो त उहाँहरूले जान्ने कुरो हो, हामीले गर्नुपर्ने कर्तव्य हामीले ठाउँमा गरिरहेका छौँ। अब बाँकी गर्नुपर्ने अब के के हो गर्दै जाउँला।
जस्तो तपाईँको यो राज्यले चाहिँ चिडियाखाना बनाउने भनेर कुरा गर्दै गर्दा तपाईँ पनि यही क्षेत्रको भएको भएर एउटा राष्ट्रिय स्तरमा चिडियाखाना बन्छ, खुसीको कुरा हो, तर बस्ती हटाउँदाखेरि यत्रो 70-80 घरलाई चाहिँ ठुलो मर्का परेछ, यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, मेरो भनाइ के छ भने यो क्षेत्रमा कुनै पनि बसोबास गर्नेहरूलाई असर पर्दैन भनेको कारणले हामीले खुसी भएर भनेका नै हौँ। तर अहिले यो गर्नु भनेको एकदम दुःखद कुरो हो। हामी नेपाल सरकारका मान्छे हौँ, नेपाली हौँ, अनि नेपाल सरकारले नेपालीलाई लखटेर कसलाई ल्याएर राख्ने यहाँ हो? अब सुकुम्बासी भनेको नेपाल सरकारको मान्छे हो, जमिन जथा भएको आफ्नो ठाउँमा बस्ला, जसको केही पनि छैन, अरू हटाइदिने उहाँहरूले भन्नुभयो, हटाइदिनु भयो, ल यहाँबाट लखटिदिनु भयो, कहाँ गएर बस्ने त मान्छे? कि मारिदिनु पऱ्यो, गोली हानेर मर भनेर भन्नु पऱ्यो, होइन भने व्यवस्था गर्नै पर्छ यो चाहिँ भन्ने मेरो भनाइ हो।
राज्यले क्षतिपूर्ति बापत कुनै ठाउँमा गएर व्यवस्थापन गरिदियो भने चाहिँ त्यो चाहिँ हुन्छ भन्नु खोज्नुभयो?
अब त्यो क्षतिपूर्ति यति तपाईँहरूलाई दिइन्छ, यो ठाउँमा बस्नुहोस् भनेर उहाँहरूले आश्वासन दिनुभयो भने यी हाम्रा जनताहरूले चित्त बुझ्यो भने ठिक छ भन्लान्। मैले एक्लै बोलेर हुँदैन जनताको कुरो, ल के छ भनेर सोध्न पनि पर्ने हुन्छ। भोलि सोद्धाखेरि ठिक छ नि त जाउँ भन्यो भने त्यो पनि ठिकै होला, हुँदैन त्यहाँ जान्न हामी भन्ने भयो भने त्यो पनि अप्ठ्यारो आउला होइन, एक्लै बोलेर त केही हुनेवाला छैन भन्ने मेरो सोचाइ हो।
जस्तो अब अन्तिममा तपाईँलाई सोध्न चाहन्छु, यदि यो तिनवटै निकाय हैन, पर्सा राष्ट्रिय निकुञ्ज, जिल्ला वन कार्यालय, त्यसपछि हाम्रो महानगरपालिका, यो सम्बन्धित निकायले यदि तपाईँहरूको कुरा सुनेन भने के गर्नुहुन्छ?
अब के गर्ने, हामीले सकेसम्म हामीले निवेदन पत्र गुनासो सबै उहाँहरूलाई राखिसकेका छौँ। अब यसको उहाँहरूको वचन सुन्न बाँकी छ। अब एक दुई दिनपछि हामी सुन्न पनि जान्छौँ। उहाँहरू के के भन्नुहुन्छ, हाम्रो बैठक बस्ला, हामी निर्णय गरौँला आदि इत्यादि। अब हजुर भन्ने पनि यहाँ गुनासो सुनिया। निर्णयपछि राम्रै बोल्नुभयो भने एकदम ठिक छ, होइन भने अब यो के हुन्छ भने हामी अर्को ठाउँ विकल्पै छैन बस्ने ठाउँमा हाम्रो भने हामी त यहाँबाट कि हिँड्नभन्दा त मरेर राम्रो भयो नि त। सरकार ल्याएर हामी सरकारले घर आर्मी पुलिस के के ल्याउने हो, ल्याएर गोली हानेर मारिदिए हामीलाई घर पनि चाहिएन, बास पनि चाहिएन, जग्गा पनि चाहिएन। त्यहाँसम्म यहाँ जनता पुगिसकेका छन्।
जसरी हुन्छ राज्यले चाहिँ चिडियाखाना बनाउँदै गर्दाखेरि वनलाई चाहिँ एकातिर तारबार गरेर बस्तीलाई चाहिँ बस्न दियोस् भन्ने चाहिँ तपाईँहरूको अवधारणा हो?
हाम्रो अवधारणा भनेको मैले हिजो गएर भने पनि सरहरू सबैलाई 10 हात 15 हात 20 हातै पर्ला, सर्लक्कै नम्बरीको आडमा बसेका छन्, एकदम भित्र बिचबिचमा बसेका पनि कोही छैनन्। अब 10-20 हात छोडिदिएर सबै बच्छन् भने किन मार्न पर्यो हजुर भन्दै म हिँडेको पनि हुँ। हिजो सबै मेयर साहबलाई नि भनेको छु, अर्को सिडिओ साहबलाई नि भने, वार्डन साहबलाई नि भनियो। अब हजुर हजुर त भन्नुभयो सबैले। अब भोलि गर्ने के हो हुने के हो थाहा छैन। हामी आन्दोलनमा छौँ अहिले, जनताहरू निराश छन्। अब यो उहाँहरूको हातमा छ, उहाँहरूले कसरी मिलाइदिनुहुन्छ, उहाँहरूले मिलाउनै जरुरी छ। हामीलाई आशा बढी कहाँ लाग्छ भन्नुहुन्छ भने जनप्रतिनिधि हामीले जिताएर पठाएको प्रदीप यादव, अनि त्यस पछाडि मेयर साहब, उहाँहरूकै हातमा छ। जनताको भोट खाएर गएर मेयर साहब बन्ने, जनताको भोट खाएर गएर सांसद बन्ने, आज तिनी जनता लात हान्नुभयो भने उहाँ पनि मरे स्वर्गमा जानु नर्कै पर्नुहुन्छ। मेरो भनाइ यही हो।
हामीसँगको छोटो संवादको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद छ। अब हजुरहरू आउनुभयो, सबैको सामने बोल्न नि पाइयो, म पनि खुसी नै भएँ। अब यस विषयले सकेसम्म राम्रो विकल्प ल्याइदियोस् भन्ने आशा राख्दै म पनि दुई शब्द यहीँ राख्छु।